शिक्षक पेशागत विकास प्रारूप परिमार्जित संस्करण 2080 ले शिक्षक पेशागत विकासका विधिहरूमा सेवा प्रवेश तालिम, एक महिने प्रमाणीकरण तालिम, शिक्षक मेन्टरिङ, छोटो अवधिको कस्टमाइज तालिम, पाठ अध्ययन, स्वनिर्देशित सिकाई, कार्यमूलक अनुसन्धान, सिकाई सञ्जाल, सहपाठी कक्षा अवलोकन र स्वमूल्याङ्कनलाई उल्लेख गरेको छ। यस अन्तर्गत एक महिने प्रमाणीकरण तालिमलाई शिक्षकको पेशागत दक्षता अभिवृद्धिका साथै वृद्धि विकासको अवसरसँग आबद्ध गर्ने, तालिमको सञ्चालन सीईएचआरडीले विकास गरेको पाठ्यक्रमका आधारमा हुने, सीईएचआरडीले पाठ्यक्रम तयार गर्दा विद्यालय शिक्षाको पाठ्यक्रमले निर्दिष्ट गरेका सिकाइ आवश्यकतालाई सहजीकरण गर्ने गरी गर्नुपर्ने, प्रशिक्षकको क्षमता विकासका लागि टीओटी कार्यक्रम सीईएचआरडीले सञ्चालन गर्ने, प्रदेश स्थित शिक्षा तालिम केन्द्रले सकेसम्म विद्यालय बिदाको समयमा तालिम सञ्चालन गर्ने, यसका लागि शैक्षिक सत्रको सुरु र अन्त्यको समय उपयोग गर्न प्राथमिकता दिइने, शिक्षक छनौट स्थानीय तहले गर्ने, शिक्षण पेसामा प्रवेश गरेका शिक्षकले 5 वर्षभित्र प्रमाणीकरण तालिम पाउने व्यवस्था गर्ने गरी 6वटा आधारहरूलाई मध्यनजर गरी सञ्चालन गर्नुपर्ने व्यवस्था गरेको छ। तालिमको संरचनाका सम्बन्धमा यसको अवधि 30 कार्यदिनको हुने, 30 कार्यदिनलाई 15-15 कार्यदिन गरी दुई खण्डमा विभाजन गरिने, पहिलो खण्डको 15 कार्यदिनको तालिम face to face, online, blended पद्धतिमा आधारित भई सिन्क्रोनस र असिन्क्रोनस विधिको प्रयोग गरी सञ्चालन गरिने, दोस्रो खण्डको 15 कार्यदिनको तालिम विद्यालयमा आधारित हुने, यो तालिम पहिलो खण्ड समाप्त भएको 60 दिनभित्र सम्पादन गरी सम्पादित कामको विस्तृत प्रतिवेदन शिक्षा तालिम केन्द्रमा तोकिएको मितिमा प्रेजेन्टेसन गर्नुपर्ने व्यवस्था गरेको छ। शिक्षा तालिम केन्द्रमा प्रेजेन्टेसन गर्दा विद्यालयमा आधारित तालिमका 7वटा क्रियाकलापहरू, 3 कार्यदिनको कम्तीमा 10वटा पाठ्ययोजना सहितको अभ्यास शिक्षण, 2 कार्यदिनको शिक्षण सुधार योजना, 2 कार्यदिनको कार्यमूलक अनुसन्धान, 2 कार्यदिनको पाठ अध्ययन अभ्यास लेसन स्टडी प्र्याक्टिस योजना कार्यान्वयन प्रतिबिम्बन र सुधार, 2 कार्यदिनको सिकाइमा नवप्रवर्तनका लागि सूचना तथा सञ्चार प्रविधिको उपयोग, 2 कार्यदिनको सम्बन्धित विषय शिक्षणमा पूरक सामग्रीको उपयोग र 2 कार्यदिनकै 15 दिनको आम्ने सामने वा अनलाइन वा मिश्रित विधिमा तालिम पाठ्यक्रम अनुसार निर्धारण गरिएका विषयवस्तुमा आधारित भई क्रम सङ्ख्या 6 सम्मका विषयवस्तुसँग नदोहोरिने गरी अन्य परियोजनाका कार्य समेत गरी जम्मा 15 दिनको कार्यभारका आधारमा गर्नुपर्ने समेत व्यवस्था गरिएको छ। तालिमका लागि शिक्षा तालिम केन्द्रले शिक्षक प्रशिक्षक सक्षमता प्रारूपका आधारमा रोस्टर सूची तयार गरी छनौट गरेर उपयोग गर्नुपर्ने, त्यसका लागि विश्वविद्यालय र अन्तर्गतका उच्च शिक्षा शिक्षण संस्थामा पढाउने प्राध्यापक, माध्यमिक तहमा कम्तीमा 5 वर्ष काम गरेको शिक्षक, सम्बन्धित विषयमा कम्तीमा स्नातकोत्तर उपाधि प्राप्त, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान तथा सिप भएको, शिक्षण सिकाइका क्षेत्रमा नवीनतम प्रयोग तथा खोज अनुसन्धानमा संलग्न, सम्बन्धित तालिम पाठ्यक्रममा आधारित शिक्षक प्रशिक्षण प्राप्त व्यक्तिलाई समावेश गर्नुपर्ने व्यवस्था रहेको छ। एक महिने प्रमाणीकरण तालिम शैक्षिक जनशक्ति विकास परिषदबाट स्वीकृत पाठ्यक्रम, सीईएचआरडी र तालिम केन्द्रहरूबाट विकास गरिएका निर्देशिका, स्रोत सामग्रीका आधारमा सञ्चालन गरिने व्यवस्था छ भने शिक्षा तालिम केन्द्रले स्थानीय आवश्यकता अनुकूल हुने गरी 20% सम्म विषयवस्तु समावेश गरी स्वीकृत पाठ्यक्रम अनुसार तालिम सञ्चालन गर्न सक्ने व्यवस्था गरिएको छ। तालिमका सहभागीको मूल्याङ्कन पहिलो खण्डको तालिम कार्यशालाको 50 र दोस्रो खण्डको विद्यालयमा आधारित तालिमका क्रियाकलापहरूको 50 गरी कुल 100 पूर्णाङ्कमा गरिनेछ। यसमा पहिलो खण्डमा सहभागिता बापत 15 अङ्क, यस अन्तर्गत उपस्थिति बापत 3, छलफल तथा प्रस्तुतिकरणमा सक्रियता बापत 6, आचार संहिताको पालना बापत 3, तालिमप्रतिको प्रतिबद्धता बापत 3, लिखित परीक्षा बापत 30 र विद्यालयमा आधारित तालिमका क्रियाकलाप सञ्चालनका लागि कार्ययोजना निर्माण बापत 5 गरी कुल 50 अङ्कमा मूल्याङ्कन हुनेछ। दोस्रो खण्डमा कार्य सम्पादन बापत 21, प्रतिवेदन बापत 21 र प्रस्तुतिकरण बापत 8 गरी 50 अङ्कमा मूल्याङ्कन हुनेछ। तालिममा गएल हुँदा प्रति सेसन 0.5 अङ्क घटाउने, 3 वा सोभन्दा बढी सेसन गएल हुँदा तालिम पुरा गरेको नमानिने, पहिलो खण्डको 30 अङ्कको लिखित परीक्षामा 10वटा एमसिक्यूको 5 अङ्क, 5वटा संक्षिप्त उत्तर आउने प्रश्नको 15 अङ्क र 2वटा लामो उत्तर आउने प्रश्नको 10 अङ्क रहने र तालिमको विशिष्टीकरण तालिका बमोजिम प्रश्न निर्माण गरी प्रश्नपत्र तयार गरिनेछ। विद्यालयमा गरिने कार्य प्रधानाध्यापकको समन्वय, सहकार्य, सहयोग र सहजीकरणमा सम्पादन गर्नुपर्ने, शिक्षकले सम्पादन गरेका कामको प्रधानाध्यापक र प्रधानाध्यापकले सम्पादन गरेका कामको स्थानीय तहको शिक्षा शाखा वा तोकिएका विज्ञबाट प्रमाणित गराउनु पर्ने व्यवस्था गरिएको छ। दोस्रो खण्डको विद्यालयमा आधारित तालिम क्रियाकलापको कार्य सम्पादन क्षेत्रको मूल्याङ्कन कम्तीमा 10वटा पाठ्ययोजना सहित अभ्यास शिक्षण, शिक्षण सुधार योजना टिचिङ इम्प्रुभमेन्ट प्लान TIP, कार्यमूलक अनुसन्धान, पाठ अध्ययन अभ्यास लेसन स्टडी प्र्याक्टिस, सिकाइमा नवप्रवर्तनका लागि सूचना तथा सञ्चार प्रविधिको उपयोग, सम्बन्धित विषय शिक्षणमा पूरक सामग्रीको उपयोग र 15 दिनको आम्ने सामने वा अनलाइन वा मिश्रित विधिमा तालिम पाठ्यक्रम अनुसार निर्धारण गरेका विषयवस्तुमा आधारित भई क्रम सङ्ख्या 6 सम्मका विषयवस्तुसँग नदोहोरिने गरी अन्य परियोजना कार्य गरी 7वटा आधारमा गरिने र ती सबै आधारको अङ्कबार 3 का दरले जम्मा अङ्कबार 21 हुने, प्रतिवेदन क्षेत्रको मूल्याङ्कन, प्रतिवेदनको गुणस्तरीयतासँग सम्बन्धित ढाँचा, विषयवस्तुको प्रस्तुति र विश्वसनीय प्रमाणहरू गरी 3 आधारमा गरिने, यिनमा 7वटा प्रतिवेदनको प्रति प्रतिवेदन 3 अङ्कका दरले कुल 21 अङ्क प्रदान गरिने र अन्तमा प्रस्तुतिकरणमा आत्मविश्वास, प्रस्तुतिकरण शैली, तर्कपूर्ण अभिव्यक्ति, प्रतिबिम्बन गरी 4 पक्षलाई हेरी 8 अङ्क प्रदान गरेर मूल्याङ्कन गरी दोस्रो खण्डका लागि कुल 50 अङ्क प्रदान गरिने उल्लेख छ। यसरी गरेको मूल्याङ्कनका आधारमा 90 वा सोभन्दा माथि अङ्क प्राप्त गर्नेलाई विशिष्टता सहितको प्रथम श्रेणी, 80 देखि 90 भन्दा कम अङ्क प्राप्त गर्नेलाई प्रथम श्रेणी, 65 देखि 80 अङ्कभन्दा कम प्राप्त गर्नेलाई द्वितीय श्रेणी, 50 देखि 65 अङ्कभन्दा कम प्राप्त गर्नेलाई तृतीय श्रेणी र 50 भन्दा कम अङ्क प्राप्त गर्नेलाई अनुत्तीर्ण गर्ने व्यवस्था रहेको छ। तालिममा सफल हुन दुवै खण्डमा कम्तीमा 50-50% अङ्क प्राप्त गर्नुपर्ने व्यवस्था समेत उल्लेख गरिएको छ। तालिममा सहभागी शिक्षकको छनौट गर्दा प्रमाणीकरण तालिम नलिएका स्थायी शिक्षक, प्रमाणीकरण तालिम नलिएका अन्य शिक्षकलाई प्राथमिकताको आधारमा छनौट गरिनेछ। एउटा तहमा एक महिनाको प्रमाणीकरण तालिम पूरा गरिसकेका शिक्षकहरूलाई त्यही तहको पुनः प्रमाणीकरण तालिममा सहभागी गराइने छैन। विद्यालय क्षेत्र सुधार योजना अवधिमा दुईवटा मोडुल वा विद्यालय क्षेत्र विकास योजना अवधिमा पहिलो चरणको तालिम लिएका शिक्षकलाई शिक्षा तालिम केन्द्रले स्थानीय तहसँगको समन्वयबाट त्यस्ता शिक्षकको यथार्थ तथ्याङ्क लिई 2 वर्षभित्रमा साबिकको दोस्रो चरणको तालिममा सहभागी गराई 30 कार्यदिनको प्रमाणीकरण तालिम पूरा गराउनु पर्ने व्यवस्था पनि शिक्षक पेसागत विकास प्रारूप परिमार्जित संस्करण 2080मा उल्लेख गरिएको छ।